दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल जेनेरेट your thoughts, यानि कि परम्परागत तपाईँको सोचलाई परिवर्तन गर्नुहोस् र म बोल्दैछु काशीराम पाण्डे। दर्शकवृन्द, आज मैले नेपाली समाजका आम मानिसले बुझेको विकास र वास्तविक विकासको बारेमा केही प्रश्न पार्न गइरहेको छु। सबैभन्दा पहिला विकास के हो यसरी प्रश्न गर्दा तपाईँको मनमा विद्वानहरूका परिभाषाहरू खेल्न थाल्यो होला। यसरी कसले के भन्यो भनेर सोच्नभन्दा पहिला समयको गतिसँगै भएका परिवर्तनहरू एकपटक आफैले सोच्नुहोस्। हामी जङ्गली युग पार गर्दै आएका मानव, बाँदरबाट विकसित हुँदै बनेका मानव, ढुङ्गे युगदेखि महल युगसम्म पुगेका मानवले यस विश्वमा सुविधा भोग गर्नका लागि चमत्कारिक निर्माणहरू गरेका छौँ, जुन हाम्रो आँखा अगाडि टक्क अडिएका छन्। दर्शकवृन्द, यी सब विकासका केही स्वरूपहरू हुन् र यी विकासका स्वरूपहरू व्यवस्थित छन् भने विकास हुन्, व्यवस्थित छैन भने यी समस्या हुन्। त्यसो हो भने दर्शकवृन्द आउनुहोस्, नेपालको विकास निर्माणमा विकास हुन् या समस्या एकैछिन चर्चा गरौँ। सबैभन्दा पहिला हामीले भूमिलाई कसरी प्रयोग गरेका छौँ। दर्शकवृन्द, कुनै पनि देशको सबैभन्दा ठुलो सम्पत्ति भूमि र उनीहरूले भूमिको वर्गीकरण गरी विकास निर्माणका कामहरू गर्दछन्। उनीहरूको भूमिमा एकीकृत बस्ती हुन्छ, औद्योगिक क्षेत्र गाउँ र सहरभन्दा टाढा हुन्छ, सबै क्षेत्रमा व्यवस्थित सडक हुन्छ, आवास क्षेत्रमा भवनसँगै पार्कहरूको व्यवस्था पनि हुन्छ र भवनहरू मानवीय सूचक पुरा भएका हुन्छन्। प्रत्येक गाउँ र सहरमा खुल्ला पार्कहरू हुन्छन्। यिनलाई विकसित मान्न सकिन्छ भने नेपालमा हेरौँ त, नेपालमा भूमिको प्रयोग होइन दुरुपयोग भइरहेको छ। भूमिको वर्गीकरण भएकै छैन। खेतीयोग्य जमिनलाई चिरा चिरा पारेर घडेरीहरू बनाइन्छ, खेतको बीच बीचमा घरहरू बनाइन्छ। यसो गर्दा न व्यावसायिक खेती गर्न सकिन्छ, न सामाजिक बसाइलाई सुरक्षित गर्न सकिन्छ। विषादी प्रयोग नगरौँ, खेती फल्दैन, प्रयोग गरौँ, सामाजिक स्वास्थ्य बिग्रन्छ। सडकको अवस्था हेर्नुहुन्छ भने बिजोको अवस्थामा छ। सडक सुविधाको लागि होइन, कार्यकर्ताको मन भुलाउनका लागि मात्रै बनाउने गरिन्छ। चुनावमा भोट सङ्कलन गर्ने आशा राखेर कमसल खालका सडकहरू बनाइन्छ। यसरी बनाइएका सडकहरू विकास होइनन् दर्शकवृन्द, यी समस्या हुन्। त्यसैगरी औद्योगिक क्षेत्र व्यवस्थित छैनन्, तर पनि हामी विकास भयो भनेर दङ्ग छौँ। अझ यो व्यथितिको बारेमा बोल्ने हो भने यो समाजमा विकास विरोधी भनेर ट्याग लागिहाल्छ। त्यसैगरी हामी अस्पतालको कुरा गर्ने हो भने विकसित देशहरूमा व्यवस्थित भवनहरू छन्, आवश्यक उपकरणहरू छन्, गुणस्तरीय सेवा पाइन्छ। त्यहाँ बिरामी भयो भने मरिन्छ कि भनेर डराउनु पर्दै पर्दैन। त्यसको ठ्याक्कै उल्टो दर्शकवृन्द, नेपालमा सरकारी अस्पताल भन्ने बित्तिकै पुराना भवनहरू, अव्यवस्थित रूपमा फ्याँकिएका फोहोरहरू, उपकरणहरू अव्यवस्थित रूपमा राखिएको हामीले त्यहाँ भेट्दछौँ। चारैतिर फोहोरले ढाकेको हुन्छ। प्रविधिको प्रयोगको कुरा गर्ने हो भने केवल देखाउनका लागि मात्रै अस्पतालमा प्रविधि राखिएको हुन्छ। प्रयोग गरौँ त भन्ने हो भने ती सबै बिग्रिएको छ भनेर त्यहाँका कर्मचारीहरूले लाजै नमानिकन भन्ने गर्दछन्। त्यसैले सरकारी अस्पतालमा जचाउन जानु भनेको मानव अब जीवनको अन्तिम अन्तिम समयमा पुगिएको छ भन्ने खालको अनुभव हुन्छ। अर्थात् अब अन्तिम सत्य स्वीकार्न धेरै दिन छैन भन्ने कुराले मनमा चिन्ता पर्छ। प्राइभेट अस्पतालको कुरा गर्नुहुन्छ भने डाक्टर र साहुहरूको लागि पैसा कमाउने थलो हो। बिरामी भाग्य रहेछ भने फर्किएर आउँछ प्राइभेट हस्पिटलबाट, भाग्य रहेनछ भने हुँ सिद्धिन्छ। किनकि पैसा नहुनेले उपचार गराउनै पाउँदैनन्, पैसा हुनेलाई पनि अस्पतालले कतिसम्म झार्न सकिन्छ भनेर प्रयोग गर्दा गर्दै भाग्य छ भने त्यो फर्किन्छ, भाग्य छैन भने सिद्धि। तर पनि हामीलाई अस्पताल बन्यो भनेपछि खुसी लाग्छ, विकास भए जस्तो लाग्छ, केही भए जस्तो लाग्छ। तर अस्पतालको मापदण्ड पुरा भएको छ कि छैन हामीले कहिल्यै पनि त्यस विषयमा सोच्दैनौँ, हेर्दैनौँ, खोज्दैनौँ। त्यसै गरी स्कुल कलेजहरू हेर्ने हो भने स्कुल कलेजमा सिक्नका लागि गइन्छ, तर दर्शकबिन नेपाली स्कुल कलेजहरूमा केवल सर्टिफिकेट लिनका लागि गइन्छ। किनकि जति धेरै पढ्यो विद्यार्थीहरूमा उति धेरै आत्मविश्वास बढ्नुपर्ने हो। तर यहाँ नेतासँग उठबस छ भने विद्यार्थीको आत्मविश्वास बढ्छ, नभए उसले आफ्नो क्षमताले केही पनि गर्न सक्दैन। तर पनि हामी यति पढाइ र उति पढाइको गफ छाट्न भने छाड्दैनौँ। अझ स्कुल कलेजको मापन, राम्रो र नराम्रो गुणस्तरको मापन हामीले यसरी गर्छौँ कि त्यहाँ राम्रो महँगो भवन छ, राम्रा स्विमिङ पुलहरू छन्, अर्थात् भौतिक सुविधा सम्पन्न छ भने त्यसलाई हामीले राम्रो भनेर भन्छौँ। भौतिक सुविधा पनि चाहिन्छ, तर पनि त्यहाँको पढाइको गुणस्तर कस्तो छ भनेर हामीले कहिले सोच्दैनौँ, किनकि रह्यौँ, स्कुल गयो, पढ्यो, सर्टिफिकेट लियो, त्यो सर्टिफिकेट पाइसकेपछि सोही अनुसार काम गर्न म सक्षम हुन्छु कि हुन्न त्यस विषयमा मैले कहिले चासो दिइनँ, हामीले कहिले सोचेनौँ। त्यसैले दर्शकवृन्द, अब हामीले परम्परागत अभ्यासलाई छोडेर नवीन तरिकाले सोचेनौँ भने यो देशको विकासले हाम्रो जीवनयापन कहिले पनि सहज हुने छैन, किनकि हाम्रो सोच्ने अभ्यास यस्तो छ। सुन्नुहोस् भन्ने बेलामा हामी स्वाभिमानी नेपाली भन्ने 80% नेपालीलाई विदेश नगइकन गुजारा नचल्ने, अनि हामी स्वाभिमानी भयौँ के? स्वाभिमानीको परिभाषा यही हो। त्यसै गरी आफ्ना छोराछोरीलाई विदेश श्रम गर्न पठाएको बुवा आमालाई छिमेकीले तपाईँ त कति भाग्यमानी भनिदिँदा मक्ख पर्नुहुन्छ। के भाग्यमानीको परिभाषा यही हो? युवा विदेशी देशमा रोजगार नपाएर यसको असर स्वदेशमा श्रम शक्ति घट्यो, श्रम शक्ति घटेपछि आयात बढ्यो र युवाकै पछि लागेर राष्ट्रिय पुँजी पनि विदेशतिर पलायन भयो। पैसा कमाउन विदेश गएको युवा फर्केर घर आउँदा पैसा नै विदेशतिर पलायन भएपछि विदेश जानुको अर्थ के भयो? यो विषयमा कसैले सोचेको छ? त्यसैले पटक पटक भनिरहेको छु, हिजो जसरी सोच्नु भएको थियो अब सचेत भएर बुझ्नुहोस्, सोच्नुहोस्। होइन भने हाम्रो अगाडि भइरहेका विकास अर्थात् हामीले गरिरहेका क्रियाकलापबाट हाम्रो जीवन कहिले पनि सहज हुने छैन। हाम्रो बुझाइको कारणले गर्दा हामी बीच समस्याको चाङ नै चाङ छन्। यी चाङहरूलाई समाधान गर्न तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले नवीन तरिकाले सोच्नै पर्छ। हस्त दर्शकवृन्द, सामग्री कस्तो लाग्यो? Like, comment, share and subscribe गर्दै गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।